सुदूरपश्चिमको अछाम सहित कर्णालीका आधा दर्जन जिल्ला पुग्न छोटो दूरीका रूपमा प्रयोग हुने चिसापानी सोल्टा सडक गतिलो नहुँदा यसपालिको दशैंमा समेत हिलोवाला सडकबाट नागरिकलाई हिँड्नु परेको छ। सडक निर्माणको काम सुचारू भए पनि यो दशैंमा टीका लाउन जाने र आउनेहरूले यो हिलोवाला सडकमा हिँड्नु परेको छ। वर्षौंदेखि यही सडकमा हिँड्नेहरू भन्छन्, हाम्रो त हरेक दशैं यस्तै बाटोमा हिँडेर मनाउनु पर्छ।
भयो 20-25 वर्ष भयो।
उसै छ आमा यो बाटो उसाको उसै छ, बरु पहिल्यै ठिक थियो।
उसै हो। पहिला ठिक थियो भयो यो नखारे अगाडि। अब ढुङ्गा ढुङ्गामा यस्तो हिलो गिलो केही हुन्थेन, राम्रोसित हुन्थ्यो। अब झन् यो अलिअलि माटो ल्याए डोजरले फाल्यो, झन् गिलो बनायो।
अब यो जुनीमा कालो पत्रे होला र राम्ररी बाटोमा हिँडौँला भन्ने सोचिनु भएको छ त?
सोचेको छैन।
छैन,
नै
होइन,
यो जुनीमा सोच्नु भएको छैन।
नै के सोच्ने हो त, अब अर्को साल हुन्छ भन्ने त्यसै आधा जिन्दगी गइगयो, अब कहिले हुने होला त?
आधा 50 गइगयो।
ज्यान जोखिममै राखेर हिँड्नुभयो। अब तपाईँले देखिराख्नु भएको छ, त्यो दुई तिन ठाउँमा लिइराख्नु भयो पोजहरू, गाडीहरू यस्तै यो चिप्लो छ, बाटो चढिरहेको छैन, बर्खाको दिन छ, पानी परेको टाइममा त्यस्तै हो समस्या, त्यस्तै हो।
पानी पर्यो भने बाटो चिप्लो हुन्छ, गाडीको के कुरा गर्नु, पैदल हिँड्न पनि जोखिम छ। यो देशमा सरकार भएको भए नागरिकको दुःख किन देख्दैन भन्दै एक स्थानीयले प्रश्न गरे।
धेरै यस्ता ठाउँहरू छन्, हेर्नुहोस्, तपाईँहरू त्यहाँ पुग्नुहुन्छ पुग्नुहुन्न होइन। अब म पुगेको ठाउँ चाहिँ म भनिदिनै पर्छ। कैलाली गाउँ, यो मौनियाल गाउँपालिकाको वडा नम्बर 3 रागामलेखा भन्छ है। त्यो ठाउँको जनता चाहिँ यो देशको नागरिक होइन? राज्य छ त त्यहाँ पुगेको छ, त्यहाँको जनताको अवस्थाबारे बुझेको छ। राज्य मात्रै छोडिदिनुहोस्, तेस्रो अङ्ग पनि पुगेको छैन। चौथो अङ्ग भनौँ न, तपाईँहरू त चौथो अङ्ग होइन, चौथो अङ्गलाई पनि थाहा छैन। त्यहाँको बासिन्दा एउटा बच्चाको जन्म दर्ता गराउनु पर्यो भने 2 दिन 3 दिन लाग्छ।
3 दिन लाग्छ।
ती जनता जनता होइनन्, तिनीहरूको चाहिँ भोट चलेको होइन, हिजो चलेको हो नि होइन। राज्यलाई ट्याक्स त तिनीहरूले पक्कै तिरिरहेछन्।
तिरिरहेको
अनि त्यहाँको जनताले चाहिँ एउटा आफ्नो पालिका जान, आफ्नो एउटा वडा कार्यालय जान 2 दिन 3 दिनको बाटो हिँडेर जानुपर्ने अवस्था आउँछ भने ए नेताजीहरू के राजनीति गर्नुहुन्छ?
छोडिदिनु।
मर्नुहोस् के बाँच्नुहुन्छ है? त्यस्तो अवस्था छ। यो बाटोको मात्रै नभएर पुरै मौनियाल नै एक किसिमको के भन्ने दयनीय अवस्था, बिजोग अवस्थामा छ। त्यहाँको मान्छेलाई अहिले मानिलिउँ कुनै सर्पले टोक्यो भने नि त्यो मान्छे मर्नुपर्छ, ऊ त्यो कर्णालीमा फाल्नुपर्छ, त्यसको अर्को कुनै विकल्प।
ढुङ्गा मिलाउने, पहिरो हटाउने, खाल्डा खुल्ली पुर्ने काम भइरहेको धेरै भयो। अब कालो पत्रे गर्न, सडक मर्मत गर्दै ठिकठाक पार्ने काममा निर्माण पक्ष जुटिरहेको छ। आशा गरौँ, माता दुर्गासँग प्रार्थना गरौँ, यो दशैं यस्तै भयो, अर्को दशैंमा कालो पत्रे सडकमा हिँड्न पाइयोस्, टीका लाउन जाँदा मोटर चढेर आफन्त कहाँ भेट्न पाइयोस्, सबैको सद्बुद्धि आओस्, चिसापानी सोल्टा सडक खण्ड राम्रो बनोस्, यही नै बडा दशैंको शुभकामना छ।